ल साथीहरू, हाम्रो बिहानको चिया पिउने बेला भइसक्यो। यता अझै पनि जाडो जाडो छ साथीहरू, यता खासै गर्मी लागेको छैन नि त। यो त पहाडै हो, त्यही भएर जाडो हुन्छ बिहानमा। ल साथीहरू, हेर्दै गर्नु होला है। अब चिया सिया पिएर म गोठातिर जान पर्ने हुन्छ साथीहरू। मैले हजुरहरूलाई हाम्रो गोठातिरको सबै सेरोफेरो देखाउने छु, हेर्दै गर्नु। ल साथीहरू, लसुन गोड्न लागि अब के गर्ने, अब लसुनमा झार चेप्दै हो। काम त गर्नै पर्यो साथीहरू गाउँमा बसेपछि है। आजको मेरो काम लसुनबारी झार चेतेर भ्याउन लागिसकेँ साथीहरू। के गर्ने, गाउँमा बसेपछि कामहरू गर्न पर्यो। गाउँमा बसेपछि काम नगरी त कामै छैन साथीहरू। हेर्नु त झार कति धेरै हो। जाँगर हुन पर्यो गाउँमा बसेपछि। जाँगर भए अब जस्तो काम जे काम गर्न पनि है मजा आउँछ। जाँगर भएन भने अल्छी लाउँछ। अल्छी लायो भने त साथीहरू केही कामै छैन गाउँमा त। एकदम जाँगर गर्नुपर्छ गाउँमा त। अब किन भन्दा कामहरू धेरै गर्नुपर्ने हुन्छ नि त, त्यही भएर खासै राम्रो छैन साथीहरू लसुन। अब हामीमा जाँगर भयो भने भनौँ न एउटा केही अब भनौँ न खुर्सानी लगाएर बिक्री वितरण गरेर पनि आय आर्जन गर्न सकिन्छ, आफ्नो आय स्तर आय स्रोतहरू बढाउन सकिन्छ साथीहरू। अब त्यही भएर अब जाँगर भयो भने सबै कुरा छ, जाँगर भएन भने केही छैन। त्यही भएर एकदम जाँगर हुनुपर्छ है गाउँमा बसेपछि त। जाँगर नै सबैभन्दा ठुलो कुरा हो। जाँगर भए सब थोक छ, जाँगर नभए केही छैन। अब मेरो यति झार उकाउन बाँकी छ साथीहरू। यो रमाइलो भ्यू कस्तो लाग्यो हजुरहरूलाई? आज घाम लागेको छ साथीहरू। अस्ति अस्ति त मौसम पनि कस्तो धुम्म धुम्म भएको थियो, आकाश पनि ए कस्तो झरी पर्छ कि जस्तो के त्यस्तो थियो नि त। अनि घाम पनि नलाउने, पानी पनि नआउने, त्यस्तो धुम्म भइराखेको थियो आकाश। आज त घाम लागेको छ, कस्तो रमाइलो भएछ, उज्यालो भयो के। आहा, आज मौसम एकदम राम्रो छ, सफा छ, कस्तो राम्रो छ। मेरी सानी पनि यहाँ फुरुरुरु गराइछ। सानी सानी लौ मारी यो सानीले त, सानी सानी। ल साथीहरू, म मकै रोप्न आएको बारीमा है। यता बारीतिर मकै रोपेको हेर्नु त कति ठुलो ठुलो भएछ नि त। यता पछितिर, यता पछाडितिर कस्तो राम्रो भयो ठुलो ठुलो। अनि त यता माथितिर त रातो चरोले खाएछ कि साथीहरू, यो रातो चरोले खाएछ, त्यही भएर यो बिच बिचमा यो रातो देखिया छ नि, यो मैले मकै रोपेको हो। नखाएको चाहिँ कस्तो राम्रो भयो हेर्नु त, नखाएको मकै यस्तो राम्रो छ। अनि माथि अब एउटा गह्रो सिँगै मकै खाएर केही छैन साथीहरू। त्यही भएर म यहाँ मकैको बिउ अनि कुटी लिएर मकै रोप्न आएको। अनि मकै रोप्दा रोप्दा थकित भएर अनि यहाँ बसेको कि। अब एकछिन आराम गरेर फेरि यता माथितिर रोप्नु पर्ने हुन्छ साथीहरू। अब एउटा गरा सिँगै छ माथितिर रोप्न पनि।
के गर्ने है, थकाइ पो लाग्दो रहेछ। अब नसक्ने होस्, अब बुढेसकालले छोएर होला सायद। पहिला पहिला त जति काम गरे पनि थाहै हुन्थेन, केही उनै यस्तो थकाइ लागेको, केही दुखेको फिलै हुन्थेन के साथीहरू। आजभोलि त के भएको न, यति काम गरे पनि झ्याउै लाउने, थकाइ लाउने। रमाइलो छ जिन्दगी, रमाइलो छ साथीहरू, के गर्ने। अब म एकछिनमा मकै रोपेर सके पछाडि एकछिनमा म घर जाँदैछु साथीहरू। हाम्रो मकै यति ठुलो ठुलो भइसक्यो हा। अब यता माथि गरुरित्तै हा, फेरि त्यहाँ माथि पनि रोप्न पर्ने हुन्छ। एकदम धेरै झ्याउ लाहा मकै रोप्दा रोप्दा थकित भएर है। ल साथीहरू, हाम्रो गाउँ हेरी, यो देखेको घरहरू छ नि, यो हाम्रो गाउँहरू हो। मेरो घर पनि यही गाउँमाथि छ। यो हाम्रो सुन्तला बारी हो साथीहरू। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा लाइहाल्यो। सुन्तला फुल खेल्दै आयो, अब त बरिखा लाइहाल्यो। ल साथीहरू, मैले हजुरहरूलाई हाम्रो घर वरिपरिको भ्यू पनि देखाएँ। ल साथीहरू, फाइनल्ली यो गह्रो पनि मकै रोपेर सकियो है। अब घरतिर लाग्नुपर्ने हुन्छ। ल हेर्नु त मेरो पछाडि कति ठुलो गह्रो रहेछ साथीहरू। अब म घरतिर जानुपर्ने हुन्छ। यतिखेर इभिनिङको 6 बजिसकेको छ साथीहरू। अब म भने मेरो घरतर्फ लाग्नुपर्ने हुन्छ। ल हेर्नु त साथीहरू, यति ठुलो गह्रो रोप्दा थकाइ त किन नलाउनु, लगाइहाल्छ नि। यो गह्रो मात्र कहाँ हो र, यता तलतिर पनि त हो नि साथीहरू। तलतिर, छेउतिर, माझतिर ल हेर्नु, सबै रोप्दा त थकाइ त लगाइहाल्ने भयो साथीहरू। हावा चलेको पनि छैन, गुमुक्क भइराखेको छ है। पात हल्लेको पनि छैन, गुमुक्क भह। अब जाडो गएर गर्मी आउने बेला भएको छ साथीहरू, त्यही भएर कस्तो गुमुक्क हुने क्या। बिहानमा त अझ पनि जाडो जाडो छ नि त। ल साथीहरू, हेर्दै गर्नु स्याङ्जाली न्यू भ्लग।